द फेमसको एकदम फेमस क्रू हामीसँग हुनुहुन्छ। आज चाहिँ चारजना हुनुहुन्छ, एकदम दुईजना ब्युटिफुल हिरोइन बिचमा राख्नु भएको छ, दुईतिरबाट हिरोहरूले गाइड गर्दै हुनुहुन्छ। सबैजनालाई स्वागत छ फिल्मी खबर डट कममा।
Thank you so much.
Thank you so much.
अब मैले सबैलाई एकैचोटि सोधेँ, पालै पालो एन्सर दिनु होला। मैले सुमनजीबाट सुरु गरेँ। दीपावलीको पहिले के छ तयारी? दीपावली नजिकै आज लक्ष्मी पूजा के गरेर मनाउँदै हुनुहुन्छ?
लक्ष्मी पूजा बिहान गएँ, अफिस पूजा गरेँ। त्यस पछाडि अहिले खासै यताउता काममा हुँदा नि मुभीको प्रमोसनमा कहिले आउट अफ भ्याली, कहिले काठमाडौँ भ्यालीमा, यता कुद्दैमा अलिकति बढी व्यस्त भइराखेको छ अहिलेको समयमा।
अनि सबिनाजीको बुझ्न चाहेँ मैले, के छ?
मेरो चाहिँ अब हेर्नु अलिकति घाँटी दुखिरहेको छ, त्यही भएर चाहिँ बोल्न पनि गाह्रो गाह्रो भइरहेछ। अब आज लक्ष्मी पूजा, एक त म हजुरहरूलाई तिहारको एकदमै शुभकामना दिन चाहन्छु र हाम्रो फिल्मी खबर हेरेर बसिरहनु भएको दर्शकहरूलाई पनि ह्याप्पी दीपावली भन्न चाहन्छु।
Thank you so much.
मेरो चाहिँ अब घरमा गएर बेलुकाखेरि पूजा गर्ने हो, त्यसपछि खासै प्लान त केही पनि छैन।
अनि अघि भर्खर फेसबुक हेर्दै हुनुहुन्थ्यो, हामी त्यहाँ यता बसिरहँदाखेरि सबैले हालिसक्यो फोटो, मेरो पालो आएन भनेर। यो डिरेक्टरले प्रमोसनमा धेरै दौडाउनु भयो के हो?
होइन, त्यस्तो होइन, म बाहिर गएको थिएँ अनि भर्खर 2-3 दिन भयो यहाँ नेपाल आएको, नेपाल बाहिरै गएको थिएँ, त्यही भएर चाहिँ त्यति पब्लिसिटीमा हिँड्न पनि पाएको थिइनँ। अनि यो आज 3 दिन भयो म आएको, 3 दिनदेखि नै चाहिँ म बिहानदेखि नै चाहिँ कुदाइ कुदैछु, घरमा टाइम दिन पनि भ्याएको छैन। त्यही कारणले गर्दा चाहिँ सबैले यसो फेसबुक चलाउँदाखेरि सबैले हालिसक्नु भएको रहेछ, ओहो म चाहिँ कति बेला हाल्ने हतार भएको।
अनि सोनियाको फर्स्ट फिल्म हो यो, अनि अब फर्स्ट फिल्मको कुरा एकैछिन पछाडि गरौँ न, कस्तो रह्यो काम के छ भनेर। सोनियाको दीपावलीको के छ प्लान?
दीपावलीको चाहिँ अब खासै त्यस्तो केही पनि छैन होइन। अब बिहानदेखि हामी प्रमोसनमै बिजी भइरहेको छौँ। यसपालिको तिहारमा खासै प्लानिङ गरेर यो गरौँ भन्ने चाहिँ टाइम भएन मुभीले गर्दा पनि। अनि अब त्यही हो, साँझ जाने, घरमा पूजा गर्ने, अब त्यही नै हो, खासै त्यस्तो केही छैन। अब ह्याप्पी लक्ष्मी पूजा हाम्रो फिल्मी खबर टिमलाई पनि अनि हाम्रो अडियन्सलाई पनि।
Thank you so much तपाईँलाई पनि। अनि हाम्रो एकदम अब पुरानो नायक भन्न रुचाउँछु म त, निकै फिल्म गरिसक्नुभयो, निकै चलिसक्नुभयो, यहाँको के छ यसपालिको दीपावली?
मेरो पनि त्यही सामान्य हो, सामान्य नेपाली जनताहरूले जसरी मनाउनुहुन्छ त्यसरी नै हो मनाउने मैले पनि। तर आज चाहिँ सायद मेरो घर चाहिँ चितवन हो, आज चाहिँ जान पाउँदिनँ। आज लक्ष्मी पूजामा पनि म यतै हुन्छु होला, प्रमोसनको कारणले गर्दाखेरि घर चाहिँ जान पाइनँ। त्यही पनि अब मेरो म आफूले आज मनाउनु नपाए पनि भोलिबाट त पक्कै नै मनाउँछु, टिका सबै मनाइहाल्छु। र शुभकामना चाहिँ छ हजुरहरू लगायत सम्पूर्ण यो कार्यक्रम हेर्ने सम्पूर्ण नेपाली जनताहरूलाई, नेपाली दर्शकलाई चाहिँ दीपावलीको शुभकामना।
अब यो भयो दीपावलीको शुभकामना। अब यहाँ हामी द फेमसको कुराकानी गर्नलाई भेट भएका छौँ। यो जसरी बस्नु भएको छ फिल्ममा पनि यसरी नै हो रोल तपाईँहरूको, दुईजना यता दुईजना यता, अथवा के छ यो मिलेर बस्नु भएको हो अथवा के हो? मैले सबिनालाई सोध्न चाहेँ।
यस्तो अब त्यो फिल्ममा हामी यो जोडी त्यो जोडी भन्न चाहिँ चाहँदैनौँ। अहिले चाहिँ यहाँ अलिकति क्यामेरामा नअट्ने भएको कारणले गर्दा चाहिँ हामी यसो टाँसिएर मतलब हुन्छ नि त्यसरी बसेको
होइन, यस्तो टाँसिएरै बस्नुपर्ने जरुरत पनि थिएन, यताउता बस्छौँ भन्नुभएको भए पनि हामी स्वीकार गर्थ्यौँ होला सायद।
होइन, यसो आफ्नो लागि भने पनि विचार पुर्याएर चाहिँ हामी त्यसरी बसेको।
अनि जस्तो मैले सबिनाबाटै सुरु गर्न चाहेँ, किनभने कुराकानी तपाईँबाटै जोड्न मन लाग्यो। द फेमसभन्दा अगाडिका कुराहरू जोड्छु म। फर्स्ट मुभी यहाँको एटिएम थियो, त्यसपछि लाठी गर्नुभयो, दुइटामा एकदम फरक क्यारेक्टर थियो। एटिएम अब कस्तो मुभी बनेको थियो त्यो सबैलाई थाहा छ। त्यो एटिएमले तपाईँलाई तपाईँको यो जर्नीको लागि कतिको प्लस पोइन्ट दियो अथवा नेगेटिभ के गरायो?
सो अब के हुन्छ भने नेगेटिभ हो या पोजिटिभ हो, मान्छे अब ती दुईटा चिजबाटै अगाडि बढ्ने हो। कुनैमा नेगेटिभ हुन्छ, कुनैमा पोजिटिभ हुन्छ। अब त्यसलाई मैले चाहिँ नेगेटिभ लिन्न, पोजिटिभ हो, किनकि अब त्यो फिल्म गर्नु भनेको मैले एउटा आफ्नो रोल प्ले गरेको हो, त्यसमा गलत केही पनि थिएन। अब
होइन, अनि त्यो गलत कहीँ पनि थिएन भनिरहँदा तपाईँले निकैवटा इन्टरभ्यूमा भन्नुभएको थियो एटिएम गर्नु मेरो गल्ती थियो भनेर, के थियो त्यो चाहिँ?
त्यस्तो होइन, अब जस्तो हुन्छ नि, अब मैले स्क्रिप्ट हेरेर गरेको थिएँ। अब जुन विवाद आयो त्यति बेला म एकदमै आत्तिएँ पनि, अतालिएँ। अब सबै आफन्त मतलब साथीहरू नजिक भनेका साथीहरूले पनि अब विभिन्न अब त्यही त हो नि अब भन्न थाले, त्यही भएर चाहिँ अलिकति गल्ती महसुस भएको थियो। त्यो एउटा महसुस मात्रै भएको, अब मैले अब गल्ती नै गरेँ चाहिँ म भन्न चाहन्न, किनकि अब मलाई जहाँसम्म लाग्छ अब त्यो फिल्मकै कारणले गर्दाखेरि त आज हजुरले मलाई मतलब जोड्नु भयो यो प्रसङ्ग, राम्रै भएर त जोड्नु भयो होला। त्यही हो
राम्रै भएर जोड्यौँ भन्दा पनि के थियो भनेर हामी क्लियरिफाई हुन मात्रै खोजेका हौँ त्यो एटिएमको जर्नीको बारेमा।
हजुर।
अनि अब द फेमसको कुराकानी गऱ्यौँ, डेब्यु नायक हुनुहुन्छ, तपाईँकै छेउमा हुनुहुन्छ, हाम्रो सबिनाको छेउमा। तपाईँको फिल्म एक्सपिरियन्स कस्तो रह्यो द फेमससँगै नेपाली फिल्म इन्डस्ट्री कस्तो पाउनुभयो?
एकदम रोचक पाएँ मैले यो स्टोरी।
मैले धेरै बुझेर, धेरैचोटि पढेर र यो स्टोरीप्रति मलाई लगाव भएर र यो स्टोरी मात्र नभइकन म नेपाल चलचित्रसँगै एकदमै लगाव राख्ने मान्छे बच्चादेखि नै, र यो सबसँग मलाई लगाव छ, त्यो कारणले गर्दा म यहाँ छु होइन। र लगाव थिएन भने यो म योभन्दा अलिक बाहिरै रहन्थ्यो होला। र द फेमसको जहाँसम्म कुरा छ, द फेमसमा चाहिँ मैले एउटा आफ्नो परिचय दिने खालको मुभी गरेको छु होइन।
अब त्यो तपाईँको परिचय त के हुन्छ, कहाँसम्म तपाईँ चिनिनुहुन्छ त्यो त थाहा भइहाल्छ, दर्शकहरूले रेस्पोन्स कस्तो दिनुहुन्छ त्यस पछाडि हो। द फेमसभित्र यहाँको क्यारेक्टर चाहिँ कस्तो रहेको छ?
टिपिकल लभ स्टोरी मुभी हो, डबल लभ स्टोरी मुभी हो। यसमा लभर बोय मध्ये म पनि एउटा हुँ र एउटा फ्यामिलीको एउटा फ्यामिली ड्रामा भएको हुनाले फ्यामिली अन्तर्गतको एउटा सदस्य जो मुभीमा प्ले गरिरहेको छ एज अ फेमस क्यारेक्टर।
अनि त्यो लभर बोयको क्यारेक्टर गरिरहँदाखेरि हामी पोस्टरमा देख्छौँ, यहाँ त हामीसँग दुईजना हुनुहुन्छ, तिनजना हिरोइन हुनुहुन्छ, दुईजनाले हिरो पाउनु भएको छ, एकजना पर सिङ्गल बस्नु भएको छ पोस्टरमा। तपाईँले त्यो सिङ्गल हिरोइन ताक्नुभयो कि यो पोस्टरवाला हिरोइनमै चित्त बुझाउनु पर्यो?
यो कुरा चलचित्रभित्रको कुरा हो होइन। अहिले नै मैले यो भनिदिएँ भने यो पोस्टर बनाएको कुनै मतलबै रहेन। दर्शकहरूले कार्तिक 19 गते गएर जब हेर्नुहुन्छ नि तब यो सब कुरा त्यहीँबाट पाउनुहुन्छ।
अब सोनियाको कुराकानी जोडौँ थोरै हामी। फर्स्ट मुभी रह्यो यहाँको, फिल्ममा काम गर्दाको एक्सपिरियन्स प्लस फिल्मभित्र सोनियालाई कुन रूपमा देख्न पाउँछौँ हामी?
फर्स्ट मुभी हो होइन, हल्का गाह्रो पनि भयो, अब नयाँ एक्सपिरियन्स, पहिला काम गरे पनि अब एज एन लिड आर्टिस्टमा चाहिँ काम गरेको फर्स्ट टाइम होइन। अनि नयाँ कुराहरू पनि सिक्ने मौका पनि पाएँ। अब मभन्दा सिनियर आर्टिस्टहरूसँग काम गरेँ मैले यो मुभीमा होइन। अनि त्यसैले उहाँहरूले पनि मलाई मैले नजानेको कुराहरू धेरै पनि सिकाउनु भयो। स्टिल पनि अझै मलाई चाहिँ धेरै कुरा सिक्न बाँकी छ जस्तो लाग्छ होइन। अनि जस राम्रै भयो फिल्मको एक्सपिरियन्स। अनि त्यो बाहेक चाहिँ अब यो मुभीमा चाहिँ क्यारेक्टर चाहिँ अब मेरो चाहिँ अब मुभी नै अब love story plus family drama भनेर हामीले चाहिँ भनिरहेछौँ। त्यसैले चाहिँ मेरो चाहिँ यो दुइटैमा चाहिँ मेरो भूमिका तपाईँले देख्न पाउनुहुन्छ। Not only love story, फ्यामिलीमा पनि मेरो राम्रै भूमिका छ, जे होस् मलाई चित्त बुझ्ने खालको नै।
चित्त बुझ्ने खालको छ भन्नुभयो, यो सोध्न मिल्ला नमिल्ला, एकदम तिखो भोइस सुने मैले, एकदम भर्खरको बच्चाको भोइस हुन्छ नि त्यो अनुसारको सोधेँ। उमेर कति भयो सोध्न मिल्छ नायिकाको?
उमेर चाहिँ नभनिहालौँ है, तर धेरै धेरै सानी पनि छैन होइन, धेरै ठुली पनि छैन।
यो भोइस के खानुहुन्छ र यस्तो
भोइस के खाने भन्दा पनि सानैदेखि यस्तै नै मेरो, अहिलेसम्म स्टिल यस्तै नै छ।
त्यो भोइस चेन्ज नै भएन। हाम्रो पनि सानोमा त तिखै हुन्थ्यो, पछि गएपछि केटाहरूको अलिक बोल्ड हुन्छ र भोदो हुँदै जान्छ अरे, केटीको सुरिलो हुन्छ भन्ने सुनेको थिएँ, तपाईँको त सानैबाट तिखो अझैसम्म तिखै रहेछ।
हजुर, सायद अब भगवान्ले मलाई अझैसम्म यस्तै भोइसमै बोलिराख, हजुर यस्तै भोइसमा बोलिराख, अलि युनिक बनाउन सोच्नु भयो होला सायद, त्यसैले पनि हुनसक्छ।
फेरि त्यो युनिक बनिरहँदाखेरि त्यो नेगेटिभ युनिक नबन्नु होला।
धेरै धेरै धन्यवाद।
अनि तपाईँको मैले रोल बुझ्न चाहेँ, तपाईँलाई त एक्सपिरियन्स पनि छ फिल्म इन्डस्ट्रीमा काम पनि गरिसक्नु भएको छ, त्यो अरू फिल्म र द फेमसभित्र यहाँलाई फरक के पाउँछौँ हामी?
फरक त खासै छैन। अब चलचित्रको स्टोरीहरू प्राय एउटै टाइपको हुन्छ, लभ स्टोरी टाइपको हुन्छ, तर त्यसलाई प्रेजेन्ट गर्ने तरिका चाहिँ फरक हुन्छ। स्क्रिनमा चाहिँ डाइरेक्टरले कसरी उतार्ने कुरा चाहिँ त्यो डाइरेक्टरको हातमा हुन्छ। जस योभन्दा अगाडि गरेको चलचित्रमा एउटा लभर बोय भए पनि एउटा सेन्टिमेन्टल लभ स्टोरी थियो त्यसमा, एउटा सेन्टिमेन्टल खालको लभर बोय थियो त्यसमा भने यसमा अलिक चक्लेटी टाइपको, अरे हल्ला गर्ने हिँड्ने, अब त्यसो गर्दा गर्दै लभ पनि त्यस्तै पाराको, अब गर्लफ्रेन्ड पनि त्यही टाइपको हुन्छ, अब म पनि त्यस्तै, अब कलेजमा हुन्छ नि एउटा रमाइलो चटपटे खालको केटा, त्यो टाइपको क्यारेक्टर चाहिँ यसमा गरेको छु मैले।
अनि यो फिल्मले अगाडिका फिल्महरूभन्दा तपाईँलाई नेपाली फिल्म इन्डस्ट्रीमा आफ्नो करियर प्लस पोइन्ट बनाउन के कसरी हेल्प गर्ला?
त्यो त अवश्य नै गर्छ, किनभने अगाडि मेरो प्रत्येक चलचित्रलाई चाहिँ एउटा खुड्किलो नै मान्छु मैले। अब योभन्दा अगाडिका चलचित्रले अब स्टेप स्टेप खड्किलाहरू चढ्नलाई सहयोग गरेको थियो भने त्यो मध्येको अब यसले पनि एउटा खुड्किलो चाहिँ पक्कै पनि माथि लिएर जान्छ होला।
पक्कै पनि जाओस्। अब डिरेक्टरले तपाईँहरूलाई कस्तो देखाउनु भएको छ, कुन रूपसम्म प्रस्तुत गर्नुभएको छ, त्यो 19 गते पछाडि थाहा हुन्छ। मैले सबैजनालाई सोधेँ, सबिनालाई सोध्नै बिर्सेछु कि के हो, मैले यो फिल्मभित्र चाहिँ यहाँको रोल मैले खालि तपाईँलाई एटिएममा फोकस गरेँ कि जस्तो लाग्यो अगाडि चाहिँ, यो फिल्मभित्र सबिनालाई कुन रूपमा देख्न पाउँछौँ हामी?
यस्तो अब सबैले आफ्नो आफ्नो क्यारेक्टरको बारेमा बताउनु भयो, म चाहिँ सस्पेन्स नै राखौँ कि भन्ने सोचिरहेको छु, अलिक फरक, त्यो भएर म चाहिँ नबताउँ भन्ने सोचमा।
अब त्यो फेरि नबताइरहँदाखेरि पछि फेरि सरप्राइज दिँदा दिँदै त्यो सस्पेन्स राख्दा राख्दै धेरै कुरा खुल्ला हुन्छ, फेरि टेन्सन होला।
त्यस्तो होइन, त्यस्तो हुँदैन।
त्यस्तो नहोस् पनि हाम्रो पनि कामना छ। अब यो फिल्ममा को कुन रूपमा हुनुहुन्छ, कस्तो क्यारेक्टर छ, त्यो सबैलाई मैले सोधिसकेँ। कसैले बताउनु भयो, तिनजनाले बताउनु भयो, सबिनाजी एकदम म स्ट्रङ छु, म बताउँदिनँ भन्नुभयो। अब के छ त्यो थाहा हुन्छ। मैले छेउबाट सोध्दै जान्छु, सबैजनाले डिरेक्टरको कामको प्रशंसा गर्नुहोला। राम्रा पक्षहरू के के छन् हाम्रो समीरजीमा?
एज अ होल उहाँको स्टोरी एकदम उहाँको आफैको पटकथा पनि उहाँ आफै लेख्नुभएको र उहाँको स्पेसली सबैभन्दा राम्रो पोइन्ट त्यो र डाइरेक्सन पनि एकदम राम्रो छ, फाबुलास छ। अब उहाँ एकदम कस्तो भने जेन्युन मान्छे हुनुहुन्छ होइन, कस्तो भने सत्यता छ क्या मान्छेमा, त्यो सत्यता भन्ने चिज हुनुपर्छ, त्यो चिज छ। र मुभी गर्दै गर्दाखेरि होला कहिलेकाहीँ अब मलाई पनि गाली गर्नुभयो होला, मैले काम बिगार्न सक्छु होइन, कहिलेकाहीँ मैले गरेको चाहिँ सिन उहाँलाई चित्त बुझाउन सक्छ, उहाँले जस्तो खोज्नुभएको त्यो नपाउँदाखेरि मैले पनि गाली खाएँ होला, त्यो सब कुराहरू आफ्नो नहोस्। तर as a director he is the best, is good.
Samir बलामीजीले video हेरिसकेपछि तपाईँलाई अर्को फिल्ममा लिनुहुन्छ, शुभकामना हाम्रो तर्फबाट। सबिनाजी के भन्नुहुन्छ?
मैले चाहिँ 3 वर्ष अगाडि सुटिङ गरे पनि समीर दाईसँग भेटेको चाहिँ 4 वर्ष भयो। अनि सुरुमा समीर दाईले फिल्मको कुरा गर्दा चाहिँ मलाई चाहिँ अचम्म लाग्यो, ओहो यति सानो मान्छे हुनुहुन्छ, कसरी चाहिँ डाइरेक्सन गर्नु होला, त्यो टाइपको खुल्दुली भयो। पछि बुझ्दै जाँदा
होइन, समीरको हाइट मात्रै सानो, उमेर खाइसकेको मान्छे हो।
जे भयो अब सुरुमा भेट्दा त्यस्तो भयो। अनि त्यसपछि अनि पछि पछि भेट्दै जाँदाखेरि चाहिँ उहाँ चाहिँ अलिक स्ट्रेट मतलब गर्न सक्नुहुन्छ भन्ने खुबी मैले उहाँमा देखेँ। काम एकदम राम्रो गर्नुभयो। अब पहिलेदेखि चिना जानु भएर पनि होला, काम गर्न त्यति अप्ठ्यारो पनि भएन। एकदम डाइरेक्टरले गर्नुपर्ने सबै कामहरू चाहिँ गर्नुभयो भनौँ न।
अब त्यो के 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 हुँदो रहेछ नि डाइरेक्टरले गर्ने काम, सबै कामभित्र
मतलब हुन्छ नि अब हरेक अब टेक्निकलदेखि लिएर मतलब सबैमा गर्ने उहाँको व्यवहार भयो। अब कामको हिसाबले उहाँ रिसाउने चाहिँ फ्याट फ्याट रिसाइरहने त्यस्तो चाहिँ
टेक्निकल पार्टको कुरा रहेछ, सबै कुरा भन्दाखेरि टेक्निकल पार्ट आउँदो रहेछ।
होइन, मतलब हुन्छ नि अब डाइरेक्टरले गर्नुपर्ने कामहरू हुन्छ, अब जस्तै अब सिनदेखि लिएर अब तपाईँको अब हरेक चिज भनौँ न,
त्यो हरेक चिजभित्रमा समीरलाई पर्फेक्ट देख्नुभयो यहाँले।
एकदम 100%।
अनि तपाईँले कुन रूपमा पाउनुभयो डिरेक्टरलाई?
हजुर, मैले एकदम पोजिटिभ भाइब्सहरू नै पाएको छु हाम्रो समीर सरबाट होइन। मलाई डेब्यू गराउनु भएको छ। अब डेब्यू गराइसकेपछि यो फिल्म इन्डस्ट्रीमा मेरो लागि अब समीर सर त एउटा वरदानै जस्तो भनौँ होइन। अनि उहाँको कामको पनि म धेरै नै प्रशंसा गर्छु। हो, सुटिङ टाइममा अब म डेब्यू भएर पनि अब कति ठाउँमा मिस्टेक गरेँ होला अन्जान बस या जानी जानी, उहाँले अब त्यो मिस्टेकलाई नै अब ल यसरी गर्नुपर्छ, ल यस्तो भात खानुहुन्न टाइपले चाहिँ कुरा गर्नुहुन्थ्यो कि। अनि त्यसैले उहाँ एउटा इन्सपिरेसन दिने टाइपको पनि डिरेक्टर मान्छु म चाहिँ होइन। अनि उहाँको वर्क पनि एकदमै हार्ड वर्किङ हुनुहुन्छ कि एकदमै मेहनती। मैले चाहिँ अब अरूसँग काम गरे पनि होइन, उहाँ चाहिँ यति धेरै मेहनती चाहिँ सायद मैले अब पछि पाउँछु होला, पाए पनि अब मलाई चाहिँ अहिलेसम्म चाहिँ उहाँ चाहिँ एकदमै हार्ड वर्किङ डिरेक्टर लाग्छ होइन। अनि उहाँको अब टेक्निकलीदेखि लिएर प्रोफेसनली मामलामा चाहिँ उहाँ एकदमै एकदमै प्रोफेसनली तरिकाले नै काम गर्नुहुन्छ, कुनै पनि डाउट छैन उहाँको कामको लागि चाहिँ मेरो
कसैले पनि हाम्रो समीरजीको के नेगेटिभ छ नै भन्नुहुन्न। यो पछि पनि समीरजीकै फिल्ममा खेल्ने प्लान भएर हो अथवा के बुझिनँ मैले।
होइन। नेगेटिभ पोइन्ट भन्दाखेरि अब सबै पोजिटिभै छ होइन, पोजिटिभ भइसके पछाडि हामीले नेगेटिभ पोइन्ट भन्ने कुरा पनि आउँदैन होइन। तर त्यही दिदीले भने जस्तै हल्का फाटाफुट्टो चाहिँ रिसाइरहनुहुन्छ, सायद कामको प्रेसरले गर्दा पनि होला। तर एज एन प्रोफेसनली वाइज कुरा गर्नुपर्दा चाहिँ उहाँको काम चाहिँ सबै नै राम्रो छ भन्छु म चाहिँ।
फाइनली एकजनासँग बुझ्न बाँकी छ, तै नेगेटिभ कुरा के आउँछन् कि हाम्रा समीरजीका?
समग्र राम्रै लाग्छ मलाई, तर उहाँको के अरे अब डाइरेक्सनको पक्ष कुरा गर्दाखेरि उहाँको अब पहिला स्टोरीको कुरा गरौँ, स्टोरी ठिकै छ उहाँको, संवाद पक्ष धेरै राम्रो उहाँको, त्यो संवाद राम्रो भएर नै मैले यो फिल्ममा काम गरेको। योभन्दा अगाडि पनि उहाँले धेरै मुभीहरूको प्रपोज गर्नुभएको थियो मलाई, र म चाहिँ यो फेमस चाहिँ गर्ने इच्छा चाहिँ मलाई भयो। र उहाँको अब सबैले राम्रो राम्रो पक्षको कुरा मात्र गर्नुभयो र मलाई केही उहाँको मन नपरेको कुराहरू केही छन्, त्यो चाहिँ के हो भने उहाँ अलिक चाँडै रिसाउनुहुन्छ, धेरै चाँडै रिसाइहाल्ने, अनि त्यसको प्रतिक्रिया पनि दिइहाल्नुहुन्छ। र अर्को कुरा कस्तो छ भने स्पोर्टमा, सुटिङ स्पोर्टमा पनि उहाँ आत्तिरहनुहुन्छ, ल कमन कमन take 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 take, त्यो एकदम फास्ट के, त्यो किनभने कलाकारलाई त्यसले गाह्रो हुन्छ, किनभने एउटा सोचिरहेको हुन्छ मेरो क्यारेक्टर म यसरी गर्छु, अब उहाँको अब हुन्छ नि डाइरेक्सनमा म यसरी जान्छु भनेर सोचेर उहाँले एकदम हतार गरिरहनुहुन्छ, त्यो पछि चाहिँ उहाँको नराम्रो नै छ।
नराम्रो पक्ष बल्ल आयो। मैले यसो म यतातिर जाँदै गर्दाखेरि सुन्दै थिएँ, कसैले नभन है म एउटा नेगेटिभ पक्ष भन्छु भन्दै हुन्थ्यो, के रहेछ त्यो?
हाम्रो प्रमोदजीले भनिदिइहाल्नु भयो, एकदम फास्ट रिसन हुन्छ क्या, त्यो भन्नु लाग्यो भनिदिइहाल्नु भयो। अब होइन, त्यही नै हो खास मैले देखिरहेको। अब यो जुन पिरियडसम्म मैले चाहिँ उहाँसँग त्यो द फेमसभन्दा अगाडिदेखि नै उहाँसँग मेरो छुट्टै रिलेसन थियो। कसरी भने उहाँले मिस्टर एन्ड मिस नुवाकोट गर्दै गर्दाखेरि म मिस्टर एन्ड मिस नुवाकोटमा पार्टिसिपेट गरेर मिस्टर नुवाकोट को अवार्ड जितेको थिएँ मैले। त्यो बेलादेखि नै उहाँसँग चिनजान थियो मेरो। अनि त्यो बेलादेखिको चिनजानदेखि अहिलेसम्ममा उहाँको मैले ब्याड हेबिट भनेको एकदम फास्ट रिसाउनुहुन्छ, त्यो एउटा चाहिँ ब्याड हेबिट हो क्या। हजारचोटि हामीले पनि भनिसक्यौँ होइन, मेबी नेक्स्ट टाइम उहाँले सुधार्नुहुन्छ।
अरू अरू फिल्ममा सँगै काम गर्नुभयो भने सायद सुटिङ स्पटमा धेरै नरिसाउनु होला भन्ने हामीले पनि कामना गऱ्यौँ। अनि अब चाहिँ द फेमसको बारेमा के भन्नुहुन्छ यहाँका दर्शकहरूलाई जसले हेरिरहनु भएको छ? सबैकै भ्यू लिनु पर्यो, फेरि एकजनालाई सोद्धा अर्कोजनालाई सोध्दैन भनेर रिसाउनु होला। पालै पालो जान्छु, फेरि म यही साइडबाट सुरु गरेँ मैले। के भन्नुहुन्छ यहाँका दर्शकलाई अन्तिममा चाहिँ?
दर्शकलाई के भन्न चाहन्छु भने कार्तिक 19बाट the famous चल्दैछ, तपाईँहरूको नजिकको हलमा चल्दैछ। र यो तपाईँहरूको कस्तो छ भने शुक्रबार पछि शनिबार र आइतबार 2 दिन बिदा छ। यो 2 दिनको बिदाको सदुपयोग फर्स्ट अफ अल त्यो गरिदिनु होला, किनभने the famous हेरेर the famous यदि the famous movie मऱ्यो भने कस्तो हुन्छ भने एउटा कुरा तपाईँहरूलाई नै घाटा हुन्छ, किनभने एउटा कन्फिडेन्ट भएको डाइरेक्टरमा एउटा आघात पर्न सक्छ, एउटा सानो भए पनि आघात पर्छ। र हामी जस्तो कलाकार जसले चाहिँ केही गर्छु भनेर यो मिडिया लाइनमा पाइला टेकेका छौँ, हामीलाई पनि प्रत्यक्ष रूपमा असर पर्छ र हामीलाई साथ भनेको तपाईँहरूको चाहिन्छ। म के भन्छु, the famous story राम्रो छ, मेकिङ राम्रो छ, एज अ टिम राम्रो छ र तपाईँहरूको घर घरमा घट्ने घटना नै द फेमसको घटना हो र the famous movie नै त्यही हो। त्यही भएर प्लिज सबैले एकचोटि हेरिदिनु होला र त्यस पछाडि विजयादशमीको के अरे सरी दीपावलीको र छठको तपाईँहरू सम्पूर्णलाई हार्दिक मङ्गलमय शुभकामना र स्पेसली फिल्मी खबरलाई पनि thanks for giving us time होइन।
Thank you so much. के भन्नुहुन्छ सबिनाजी अन्तिममा?
कार्तिक 19 गतेबाट हाम्रो अल नेपाल फिल्म लाग्दैछ, कृपया अब हलमा गएर एकचोटि फिल्म हेरिदिनु होला। अब हजुरहरूको माया र साथ पारै आजसम्म यति अगाडि बढेको छु र अझै पनि अगाडि बढ्न चाहन्छु। हजुरहरूले माया गरिदिनु होला। हजुरहरूको माया र साथको एकदमै अपेक्षा गर्दछु। र अन्तिममा यो शुभ दीपावली प्लस छठको चाहिँ शुभकामना दिन चाहन्छु दर्शकबिनहरूलाई।
अनि अब यतापट्टि आइपुगेमा नयाँ नायिकाका शब्दहरू सुनौ, के भन्नुहुन्छ अन्तिममा?
अन्तिममा अब सबैको एउटै नै हो होइन, कार्तिक 19 को त्यो रिलिज डेट छ। अब सबैजना चाहिँ हलमा आइदिनु होला, हेरिदिनु होला होइन। हाम्रो अब कमी कमजोरीहरू, राम्रो नराम्रो पोइन्टहरू चाहिँ म चाहिँ के भन्छु, फ्याक्ट भनिदिनुहोस् होइन। अब आफ्नोदेखि पढाइदेखि सबैजनाले चाहिँ फ्याक्ट कुरा गरिदिनु होला। अनि तपाईँहरूले कमेन्ट गर्नुभयो भने हामीले अब नेक्स्ट प्रोजेक्ट गर्छौँ। अब सबैजना टिममा हुनुहुन्छ होइन, सबैजनाले आफ्नो प्रोजेक्ट गर्छौँ, त्यो बेला अझ पनि उत्साह मिल्छ, अझै पनि त्यो कमी कमजोरीहरूलाई चाहिँ हामीले सुधार्ने मौका मिल्छ। अनि त्यो बाहेक अब छठ पनि आइरहेको छ, दीपावली पनि आज सुरु भइसकेको छ। हाम्रो लगभग रिलिज टाइम, रिलिजको भोलिपल्ट पर्सिपल्ट नै हाम्रो छठ पर्छ। त्यसले छठको पनि बिदा गरेर छठको मनोरञ्जन सँगै लिएर चाहिँ हाम्रो मुभी चाहिँ हेरिदिनु होला भन्ने रिक्वेस्ट हो मेरो चाहिँ। अनि हाम्रो फिल्मी खबरलाई चाहिँ thank you so much for coming होइन। हाम्रो अब दुई शब्द बोल्ने मौका दिनु, स्पेसली म नयाँ छु होइन, अब यो चलचित्र क्षेत्रको लागि एउटा नयाँ अनुहार हो। अनि तपाईँहरूले चाहिँ तपाईँको सहयोगबाट पनि मैले केही अडियन्सहरूमाझ आउने मौका पाएँ। अनि फिल्मी खबरलाई धेरै धेरै धन्यवाद। अनि हाम्रो सम्पूर्ण हेरेर बसिरहनु भएको अडियन्सहरूलाई चाहिँ ह्याप्पी दिवाली, एकदम रमाइलो मनाउनु होला। Thank you.
तपाईँ के भन्नुहुन्छ अन्तिममा?
एउटा चलचित्रलाई चाहिँ राम्रो बनाउने प्रयास चाहिँ हामीले गरेका छौँ। समीरजीले आफ्नो पक्षबाट राम्रो काम गर्नुभएको छ, त्यस्तै सुमन, सबिना र सोनियाले पनि राम्रो काम गर्नुभएको छ र मैले पनि प्रयास गरेको छु आफूलाई चलचित्रमा राम्रो देखाउने, चलचित्रलाई राम्रो बनाउने प्रयास चाहिँ मैले पनि गरेको छु। त्यसैले नेपाली दर्शकहरूले यो चलचित्र चाहिँ हेर्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ, किनभने राम्रो गर्ने प्रयास चाहिँ गरेका छौँ। त्यो भएर सम्भवतः मलाई लाग्छ चलचित्र राम्रै बनेको छ। र म अन्तमा के भन्न चाहन्छु भने अहिले यो कार्यक्रम हेरेर बस्नुभएका सम्पूर्णलाई ह्याप्पी दीपावली सम्पूर्णलाई र तपाईँ लगायत फिल्मी खबरको होल युनिटलाई happy Deepawali.
Thank you so much.
Thank you.
Right, हामीले सबैजना हाम्रो यो हिरो हिरोइनहरूको कुराहरू सुनिसक्यौँ। अब हिरोइनहरूको बिचमा राखेर म डिरेक्टरसँग थोरै कुरा बुझ्न चाहन्छु। अगाडि राख्छु म, एकदम लजाउनुहुन्छ अरे उहाँ क्यामेरा अगाडि आउन, किन हो थाहा भएन, अगाडि राख्छु, हिरोइनको छेउमै राख्छु म। समीरजी, के छ द फेमसको के छ तयारी? अब रिलिज डेट नजिकै छ, 3 वर्ष लाग्यो अरे भन्ने पनि सुने मैले, किन यत्रो वर्ष कुर्नु भयो फिल्म रिलिज गराउन?
प्रश्नको नै पहिले सबभन्दा बढी टाइम किन लाग्यो भन्ने कुरा आयो होइन। एउटा बच्चा जन्मेर त्यो बच्चालाई स्कुल पठाउनको लागि 4 वर्ष 5 वर्ष कुर्नुपर्छ।
होइन, विद्यालयसम्म लानको लागि एउटा परिपक्वता दिनको लागि भने विद्यालय टेकाउनको लागि त्यत्रो टाइम लाग्छ भने अनेस्टली पनि एउटा राम्रो मुभी निस्किनको लागि, एउटा राम्रो काम निस्किनको लागि 3 वर्ष लगाएको पो हो कि भन्ने जस्तो। तर नेपालको इतिहासमा नेपाली चलचित्रहरू उस्तै लगाव राखेर काम गर्ने हो भने 5 महिना पनि हलमा आएको रेकर्ड छ, फेरि नभएको पनि होइन। त मेरो मुभीमा 3 वर्ष लाग्नुको कारण चाहिँ नम्बर 1 अघि नै कुरा भइहाल्यो होइन, सुरभि जैन विष्ट र सबिना कार्की बिचको झगडाले 3 महिना चलचित्र रोकियो, त्यसले केही असर पर्यो। अर्को कुरा, नेपाली चलचित्र क्षेत्रमा सबै गीत एनिमेसन गरेको पहिलो चलचित्र हो the famous. त्यो कारणले 3वटा गीत एनिमेसन गर्न हामीलाई 18 महिनादेखि 2 वर्ष समय लाग्यो। सो त्यो कारणले 3 वर्ष लागेको हो। तर फिल्मको कारणले त्यो हाम्रो इन्टरनल कुराले चाहिँ पछि सरेको होइन। यो टाइम
केही इन्टरनल कुरा पनि थियो कि लुकाउन खोज्नुभयो कि?
होइन, त्यस्तो मैले लुकाउनु पर्ने कुरै छैन होइन। योभन्दा अगाडिका मुभीहरूमा पनि अब मैले क्यास्ते कुरा लुकाएन, म सिक्दैछु, सिकाउने क्रममा छु होइन। अब नयाँहरू पनि हुनुहुन्छ, केही सिकाएँ जस्तो लाग्छ र अब आफै पनि सिक्दैछु, पुरानो आर्टिस्टहरूसँग पनि सिक्नु मरिरहेको छु, उहाँहरूको काम गर्ने स्टाइल सिकिरहेको छु भने अग्रज दाजुहरूको मुभीहरू हेरेर अझ सिकिरहेको छु भने मैले लुकाउनु पर्ने काम कुरा चाहिँ के पनि छैन।
अनि धेरैजनाले तपाईँको खालि प्लस पोइन्ट मात्रै दिनुभयो, केही नेगेटिभ पोइन्टहरू आयो, एकदम हताश हुनुहुन्छ अरे, आत्तिनुहुन्छ अरे फिल्म डिरेक्ट गर्दाखेरि, सुटमा रहँदाखेरि अलिक चाँडो रिसाउनुहुन्छ अरे। अब यी कुरा सुधार्नको लागि चाहिँ समीरले के गर्नुहुन्छ होला?
अब उहाँले जति कमेन्ट गर्नुभयो अझ पुगेन जस्तो लाग्यो मलाई, नेगेटिभ कुरा चाहिँ लुकाउनु भयो जस्तो। अझ मैले भन्नुपर्दा मेरो फिल्ममा 3 जना एसिस्टेन्ट डाइरेक्टर राखेको थिएँ, 7 दिन मात्र टिक्यो मसँग। 7 दिनमा 3 जनालाई केक आउट गर्नु पऱ्यो मैले। यो फिल्ममा एज अ म डाइरेक्टर मात्र होइन, प्रोड्युसर पनि हुँ भनेपछि मेरो फिल्मको काम गर्न एकदम राइटर पनि हुँ। अनि त्यो कारणले मेरो चलचित्रको काम गरिरहँदा मैले कुन घटीमा काम गर्छु, कस्तो खालको एउटा डिजाइन गरेर हुन्छ त्यो त मलाई थाहा हुन्छ नि। अनि एसिस्टेन्टलाई जे काम जिम्मा लगाएको हुन्छ त्यो काम उसले गर्दैन, मैले गर्नुपर्छ भने त्यो एसिस्टेन्टलाई मैले पालेर काम छैन। अनि त्यो कारणले मैले एसिस्टेन्ट सबैलाई निकाल्नु पऱ्यो बिचमै 7 दिनमा। भने मैले काम गरेर जाँदा म अतालिन्छु, म फास्ट काम गर्छु भन्नुको कारण उहाँले जति कुरा गर्नुभएको छ, मैले एउटा कम माइन्ड, एउटा माइन्डमा एउटा माइन्ड मेकअप गरिसकेको हुन्छु, यो सिन यसरी खिच्छु यसरी खिच्छु भनिरहेको हुन्छु। अनि त्यो टाइममा मैले अर्को कुरा गरिदिएँ भने फेरि मेरो त्यो माइन्डमा त्यो बस्दैन। त्यो कारण त्यो काम गरिरहनुको लागि त हतारिनु त पर्छ, तर हतारिने हुनाले म त्यो कामै नगर्ने तरिकाले चाहिँ काम गर्ने तरिकाले हतारिने हो होला। म अलिक चाँडो रिसाउँछु, म जे कुरा खोजिरहेको छु त्यो कुरा उहाँले दिँदैन, सुटिङमा कोही अनुशासनमा नआउने, त्यो कारणले त रिसाउँछन् जो पनि भन्ने कुरा हो। र यदि
खोजेका कुरा चाहिँ के के हुन्छन्, म जे खोज्छु त्यो पाइनँ भन्नुभयो नि।
एकदम अनेस्टली एउटा डाइरेक्टरले एउटा स्क्रिप्टमा, एउटा वास्तवमा फिल्म भनेको एउटा स्क्रिन प्ले हो, जे स्टोरी छ त्यो स्टोरीलाई डाइरेक्टरले पहिले प्ले गरिसकेको हुन्छ दिमागमा, यो हो, यो यसो हुन्छ, यसपछि मुभी रेडी हुन्छ भन्ने सोचिरहेको हुन्छ। मैले जे खालको क्यारेक्टरले जे खालको एउटा एक्सपिरियन्स, उसको जो एक्सप्रेसन हुन्छ नि, जो लुक्सदेखि उसको अनुभवले त्यो गर्न सिकाउँछ कि सिकाउँदैन, यदि सिकाएन भने हामीले एकपटक यो खालको चाहियो भन्दाखेरि उसले त्यसमा त आउनु पऱ्यो नि। जहिले पनि मजाक गरेर बस्छ भने त त्यसलाई त हामीले अब गाली गर्ने त अनेस्टली पनि भइहाल्यो नि। यी कुराहरू हो कि क्यारेक्टरले खोजेको एक्सप्रेसन होइन, त्यो खालको एउटा सिचुएसन क्रिएट गर्न सकेन, त्यहाँ दिन सकेन भने त जो पनि रिसाउँछ होइन।
ती सिचुएसनहरू क्रिएट गर्नको लागि त वर्कसप पनि अलिक लामो चलाउनुको भएको भए अलिक सहज हुन्थ्यो होला कि त्यो डाइरेक्ट फिल्डमा जानुभन्दा त्यो वर्कसप पो कमी चलाउनु भयो कि?
नेपाली चलचित्रमा पहिलो पटक मैले अब होइन, यो मेरो छैठौँ मुभी हो डाइरेक्सनको हिसाबले, प्रोड्युसरको हिसाबले पहिलो मुभी, र मैले फर्स्ट टाइम वर्कसप गरेको मुभी भनेको the famous, त्यो पनि प्रमोदजीले भनेर हामी वर्कसपमा लाग्यौँ। अब वर्कसप नपुगेको चाहिँ होइन, पुगेको बढी भएको अझ होइन, वर्कसप बढी भएको। अनि कहिलेकाहीँ चाहिँ के भन्दा वर्कसप बढी हुँदा हुँदै मान्छेले काम उसलाई नआउने होइन, हुँदा हुँदै जाँगर नलाइदिने होइन, कहिले के हुने। जस्तै पहिले पहिलेको कुराहरू के हुन्थ्यो भने स्कुलमा मास्टरले बच्चालाई पिट्छ, घरमा स्वास्नीसँग झगडा हुन्छ, स्कुलमा आएर बच्चा पिट्छ भन्ने कुरा थियो नि, उखान एउटा पुरानो। यस्तै अब घरमा मान्छे हिरो हिरोइनको कोही गर्लफ्रेन्ड बोयफ्रेन्डसँग झगडा होला, अब सुटिङमा आएर टेन्सन लिएर भयो नि त, काममा त काम दिनु पऱ्यो, त्यो खालले हुनसक्छ बरु, अथवा केही हुनसक्छ।
सायद त्यो होला। अब अन्तिममा चाहिँ 3 वर्ष लगाएर फिल्म रिलिज गराउन लाग्नु भएको छ, आफ्नो प्रड्युस भन्नुभयो, डिरेक्सन आफ्नै छ, आफैले कथा पनि लेख्नु भएको छ। फिल्मी खबर हेरिरहनु भएका यहाँका दर्शकहरूलाई के भन्नुहुन्छ अन्त्यमा?
अब त्यही हो, फिल्मी खबर.com हेरेर, फिल्मी खबर यो च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई सबैभन्दा पहिला म यो नेपाल सम्बत नेवारी नयाँ वर्ष होइन, त्यसको लागि चाहिँ अब सबैलाई म भेन्टुना भन्न चाहन्छु। त्यसपछि सँगसँगै यो दीपावली, त्यसपछि अनि छठको सबैलाई शुभकामना दिन चाहन्छु। सबैभन्दा पहिला तपाईँहरूलाई पनि अब मेरो फिल्म भयङ्कर छ, अति राम्रो छ, सबैले हेर्नै पर्छ भनेर चाहिँ म भन्न सक्दिनँ होइन, यो भन्न पनि सुहाउँदैन, अरूले भन्छन् होला, म चाहिँ भन्न चाहन्न। एउटा नयाँ टेस्ट दिन खोजेको छु, स्टोरी पुरानै हो, मैले एसएलसी पास गरेको स्टोरीलाई बल ल्याएको छु अनि स्टोरी लेखेकै 12 वर्ष भयो होइन, त्यो कारणले 12 वर्षपछि मैले मुभी मेकिङ गरेर तपाईँहरूको माझमा ल्याएर आउँदा 3वटा 4वटा पोइन्टहरू नयाँ ल्याएको छु। जस्तै तपाईँको यो फिल्मी खबर मार्फत मैले पहिलोपटक बोल्न चाहेँ यी कुराहरू, आजसम्म मैले कुनै पनि मिडियामा बोलेको छैन। यो चलचित्रमा तपाईँले यस्तो खालको रूढिवादी परम्परा भेट्नुहुन्छ जहाँ बाल विवाह 3 वर्षदेखि 5 वर्षभित्र बिहे भइसक्नुपर्ने, 9 वर्षदेखि 11 वर्षसम्म आमा बन्नुपर्ने एउटा बाध्यात्मक परिस्थिति छ एउटा जातिमा।
त्यो जातिमा धेरै मान्छेहरू, धेरै महिलाहरू पाठेघरबाट पीडित हुनुहुन्छ, पाठेघर क्यान्सरबाट कतिपयले ज्यान गुमाइसकेका छन्। त्यो पीडालाई हामीले चलचित्रमा उतारेका छौँ, नम्बर 1। नम्बर 2, सबै गीतलाई एउटा नयाँ टेस्ट दियो भनेर एनिमेसन गरेको छु। कतिको रुचाउनुहुन्छ तपाईँहरूको कुरा हो, तर नयाँ भन्नाले नेपालको लागि नयाँ हो र दर्शकको लागि नयाँ होइन, किनभने हामीले साउथ मुभी हेरेका छौँ, बलिउड हेरेका छौँ, हलिउड हेरेका छौँ, पुरै हेरेका छौँ, तर नेपालको लागि चाहिँ नयाँ हो। यो छ दोस्रो। तेस्रो कुरा, हामीले डबल लभ स्टोरी बनाएका छौँ। तपाईँले प्रायः आज पहिलोपल्ट सुन्दै हुनुहुन्छ या त अब अहिलेसम्म सुन्नु भएको छैन अथवा सुनिसक्नु भएको छ। हामीले चाहिँ अरूले ट्रायङ्गल लभ स्टोरी भन्थ्यो, लभ स्टोरी भन्थ्यो, तर हामी डबल लभ स्टोरी भनिरहेको छौँ। यसको मिनिङ नै के हो भन्ने कुरा अब अलमलमा छौँ भनेपछि फिल्म हेरेपछि पक्कै थाहा पाउनुहुन्छ। हामीले चाहिँ डबल लभ स्टोरीलाई एउटा क्रिएट गरेका छौँ। अर्को कुरा, जति पनि पारिवारिक चलचित्रहरू हुन्थ्यो, पारिवारिक चलचित्रलाई कानुनिक ढङ्गबाट प्रस्तुत गर्ने एउटा अब्बल एउटा निर्देशक हुनुहुन्थ्यो, एकदम वरिष्ठ निर्देशक, उहाँ अहिले हामी माझ हुनुहुन्न, स्वर्गीय शिवरेग्मी दाजु। उहाँलाई सम्झन चाहेँ मैले यो कार्यक्रमबाट, उहाँबाट प्रभावित हुँ म पनि। त्यो कारणले हामीले चाहिँ के भने पुरानो चलचित्रमा जस्तो पारिवारिक घटनालाई चाहिँ प्रस्तुत गरेका छैनौँ, एकदमै बिल्कुल फरक तरिकाले पारिवारिक घटनालाई चाहिँ प्रस्तुत गरेका छौँ। त्यो कारणले हाम्रो चलचित्र double love story family drama हो। त्यो कारणले दर्शकहरूलाई चित्त बुझे, मनमा लागे यो फिल्म हेर्नुपर्छ जस्तो लागे एकपटक हेरिदिनुहोस्। सबै नेपालीहरूले नेपाली चलचित्रलाई माया गरिदिनुपर्छ। The famous मात्र होइन, द फेमससँग अरू पनि चलचित्र आउँदैछ, ठुल्ठुलो ब्यानरको फिल्म पनि आउँदैछ, हेरिदिनुहोस्। तपाईँलाई जुन इच्छा लाग्छ त्यही हेरिदिनुहोस्, तर नेपाली मनले नेपाली चलचित्रलाई चाहिँ माया गरिदिनुहोस् भन्न चाहन्छु।
तपाईँको चलचित्र सफल बनोस्, 3 वर्षको मेहनतले रङ ल्याओस्, यही शुभकामना छ हाम्रो तर्फबाट। अनि समयको लागि फेरि एकचोटि तपाईँको सबै इन्टायर टिमलाई धेरै धेरै धन्यवाद।
Thank you so much.
Thank you so much.